नमस्ते, म मुङ्ग्या खाम्बाचे रिम्बिकको भाइ। मेरो यो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि एकपल्ट। र आज चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसै नै यहाँनिर हाम्रो अहिले लकडाउन चलिरहेको छ, तर पनि खुलिरहेको छ है। र आज चाहिँ म तपाईहरुलाई स्पेसल चिज एउटा मेरो फ्यामिलीको लागि बनाइरहेको छु है। तर कोसिस म जहिले पनि प्रयास गर्ने कोसिस गरिरहेको हुन्छु। सो आज चाहिँ के छ भन्दाखेरि चाहिँ यिनीहरूको लागि चाहिँ एउटा स्पेसल मसित मैले यो मिक्स दाल छ, यसमा चाना, कालो दाल, मुङ्गी दाल, कुनै के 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 प्याकेट रहेछ है। सो आज चाहिँ म बनाउनु गइरहेको छु तड्का दाल। हेर्दै जानुहोस् म कसरी बनाउँछु, तपाईँहरूले देख्दै जानुहोस्। तर कस्तो हुन्छ त्यो चाहिँ मलाई थाहा छैन, तर प्रथमचोटि म प्रयास गरिरहेको छु। तर म जहिले पनि राम्रो नै बनाउने कोसिस गर्छु है। सो I hope तपाईँहरू इन्जोय गर्नुहुन्छ है। र कुनै दिन तपाईँहरू यसरी भेटघाट भयो भने म तपाईँहरूलाई अवश्य नै खुवाउनेछु। तबसम्म कन्टिन्यू राखिदिनुहोस् मेरो छोटो ब्लगलाई। Thank you. Let's go, जाउँ है। अब हामी सुरु गरौँ होइन? Okay, start.
Start गरिसक्यो।
ओके, डल्लै चाहिँ नखोलौँ है। ओ my God, यो भित्र एउटा चिज पाउँदो रहेछ, सनराइजको तड्का मसला।
मसला,
हेर्नुहोस् है, हेरौँ अब। हामी
मिक्स दाल,
मिक्स दाल रहेछ है, यति खानु सक्छ होला है।
यति पनि
राजमा रहेछ, चाना रहेछ, मुङ्गी दाल, मुङ दाल रहेछ, कालो दाल पनि रहेछ, सबै रहेछ, मिक्स रहेछ।
र
सो ठिकै छ है। मैले यसलाई लिएको छु। अब म यसलाई
तातो पानीले भिजाउनु पर्छ।
तातो पानीले आज चाहिँ के छ भन्दाखेरि चाहिँ सो के कामले गर्दाखेरि चाहिँ आज घरको श्रीमती दार्जिलिङ गएको छ र म अब ऊ आइन्जेलसम्म चाहिँ पकाउँछु। खास त अस्ति उसले नै एकदम म दामी बनाएर खुवाउँछु भनेर कि, तर के गर्नु अहिले के अरे यो मतलब यस्तो समयमा यो है, यस्तो के भन्छ अहिले
लकडाउन के चाहिँ
के लकडाउन हो, छ्या यो अहिलेको महिना नेपाली महिनामा के भन्छ हौ अहिले यो महिना एकदमै झरीमा क्या, ए साउन हो, साउनको झरीमा सब्जीको साह्रै दुःख हुन्छ गाउँ बस्तीमा पनि। ल let's go, भिजाउनु दिइरहेको छु। आफ्टर 15 मिनट्स चाहिँ यसलाई म भिजाउने छु, तबसम्म रेडी गर्छु अरू सामान। हामीसित चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो बनाउनुको लागि चाहिँ दुईवटा प्याज, तिनवटा हरियो खोर्सानी, लसुन चारवटा लिएको छु र एउटा टमाटर लिएको छु। सो बाँकी बात हाम्रो खासमा यसमा चाहिँ अदुवा पनि लाग्छ, तर हाम्रो घरमा अदुवा खाँदैन। त्यसले गर्दाखेरि चाहिँ यति इन्ग्रेडियन्टको साथमा म अब मसला तयार पार्छु। जुन प्रकारले काटेर एकदमै यो मसिनो प्रकारले काटेर एकदम यो सबै रेडी बनाएको छु है। सो वास्तविक कुरोमा हो भने चाहिँ मलाई चाहिँ एकदमै कुकिङ गर्ने इच्छा लाग्छ है। सो म तपाईँहरूको निम्ति अब मुङ्ग्या खाम्बाचे रिम्बिकको भाइ चाँडै नै तपाईँहरूको निम्ति एउटा सानो एउटा कम्पनी जस्तो म खोल्नेवाला छु। त्यो चाहिँ मेरो ट्रेकिङ अनि हाइकिङ यो सिङ्गालीला लगायत हाम्रो रिम्बिक क्षेत्रमा म एउटा गराउने वाला छु है। त्यो पनि त्यस्तो अब के भनौँ, त्यो महँगो खालको पनि होइन, एउटा बिजनेस अब सुरु गर्नेछु जसमा चाहिँ त्यसमा चाहिँ ट्रेकिङ, हाइकिङ, क्याम्पिङ है त्यस्तो हुनेछ। सो तपाईँहरूले त्यो मजा सँगसँगै मैले यस प्रकारको बनाएको चिजको स्वाद पनि लिनु पाउनु सक्नुहुनेछ र चाँडै म तपाईँहरूलाई जानकारी गराउनेछु र तपाईँहरूलाई म सबै डिटेल्स मेरो फेसबुक तथा मेरो युट्युब च्यानलको डिस्क्रिप्सनमा लगाइदिन्छु। सो तपाईँहरूले कन्टिन्यू राखिदिनुहोस्। I hope तपाईँहरूले सायद आफ्टर यो लकडाउन तपाईँहरूले इन्जोय गर्नुहुन्छ भन्ने मलाई आशा छ। र यसलाई चाहिँ मैले दाल बसाइदिइसकेको छु है, ग्यास अन, फुल एकदम फुल उसमा। तर मैले त्यो लामो नभिजाएको कारणले गर्दाखेरि चाहिँ यसलाई अलिक ज्यादा सिटी लाउनु पर्छ जस्तो चाहिँ लाग्यो, नत्र चाहिँ पाक्दैन। किनभने कालो दाल, पहेँली दाल, मुङ्गे दाल भन्ने बिस्तारै क्या, लाक्पा डोमा, मिङमा डोमा, पिङमा डोमा, कुनिके डोमा भने डोमा डोमै डोमा मिङमा लम्मु कुनिके भन्ने गीत जस्तै यस दालमा पनि त्यस्तै छ। कालो दाल, सेतो दाल, हरियो दाल, मिल दाल, कुनिके दाल, कुनिके मस्यामको दाल भन्ने जस्तै रहेछ। सो 15 मिनट बादमा के छ यसको स्ट्याटस हेरौँ न। हेर्नुहोस्, आफ्टर 15 मिनट्स यसलाई पाकेछ, विशेष गरी यो राजमा है। दामी, अरू दाल त पाकिहालेछ। नाइस। अब हामी कता जाउँ भन्दाखेरि चाहिँ यस्तै गरौँ। सो अलिक पानी थपिदिन्छु, अहिले उयो गर्नु पर्दैन होइन। हामी अहिले हाम्रो दाल एकदम पाकिसकेको छ है। 15 मिनट्स बादमा लगभग 3-4 सिटी लाग्यो होला, पाकेछ। र अब हामी जुन चाहिँ तड्काको दाल तड्काको जुन चाहिँ मसलाहरू रेडी गर्नुपर्ने छ त्योतर्फ म लाग्छु। सायद तपाईँहरूलाई राम्रो लाग्दो होला है। स्पेसल्ली मैले तपाईँलाई भन्छु कि मलाई कुक गर्नु चाहिँ धेरै मनपर्छ। अनि सो तपाईँहरूलाई म सानो मेरो यो छोटो भिडियो बनाउँदै तपाईँसँग सेयर गरिरहेको छु। I think तपाईँहरूले राम्रो मानिदिनुहुन्छ है। र यदि तपाईँहरूले पहिलोपल्ट हेर्नुहुँदैछ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। यदि पहिलादेखि नै सब्सक्राइबर हुनुहुन्छ भने प्लिज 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 सेयर गरिदिनुहोस् मेरो भिडियोलाई, किनकि तपाईँहरूको आवश्यकता पर्छ। म सधैँ तपाईँहरूलाई छोटो छोटो भिडियो बनाएर इन्टरटेनमेन्ट गरि नै रहेको छु। प्लिज तपाईँहरूको एउटा सहयोग छ। सो तपाईँहरूले एउटा रिम्बिकको भाइ मुङ्गे खामा चाहिँ सम्झेर तपाईँहरूले मेरो भिडियोलाई सब्सक्राइब तथा लाइक सेयर कमेन्ट गरिदिन्छ भने म आशा के युज गर्छु भन्दाखेरि चाहिँ रिम्बिकको गाईको घिउ, यो रिम्बिकको गाईको घिउ खारेर राखेको हुन्छौँ हामी होइन। सो यो युज गर्छु है। यदि तपाईँ यस प्रकारको घिउ तपाईँले यदि चाहनुहुन्छ भने दार्जिलिङको रिम्बिक फ्रेस स्टोरमा तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ है, दार्जिलिङ सहरवासीको लागि। त्यस्तै गरेर तपाईँहरूले खरसाङको हुनुहुन्छ भने खरसाङमा पनि तपाईँको स्टोर छ, सुनादामा पनि रिम्बिक फ्रेसको स्टोर रहेको छ है। यदि तपाईँहरूले अब अनलाइन तपाईँहरूले यदि अर्डर गर्नु सक्नुहुन्छ रिम्बिक फ्रेसको पेजमा गएर तपाईँले, अथवा त्यहाँनिर तपाईँहरूको अनलाइन सर्भिस छ, त्यसले गर्दाखेरि हेलो। सो तपाईँहरूले अनलाइन रिम्बिक फ्रेसको पेजमा गएर तपाईँहरूले अनलाइन यो घिउको अर्डर गर्नु सक्नुहुनेछ। सो घिउ अलरेडी तपाईँको भएको छ, त्यसले गर्दाखेरि म प्रचुर मात्रामा भन्दाखेरि पनि अब अलिक ठिकैको जिरा लगाइदिन्छु। एक्चुअली के छ भन्दाखेरि चाहिँ अब कुक गर्दाखेरि चाहिँ मजा आउँछ। मेरो बानी चाहिँ के छ भन्दाखेरि चाहिँ अब एकदम जबसम्म त्यो पुरा पाक्दैन, एकदम राम्रोसँगले मिठासले पाक्दैन तबसम्म म अगाडि बसिरहेको हुन्छु क्या यसको क्या। अनि फर्स्ट चाहिँ म के लाउँछु भने नि अलिकति अघि काटेको खोर्सानी है, सँगसँगै प्याज पनि, यो लसुन पनि लगाइदिन्छु है। एकदमै फ्लेम कम्ती गर्नुपर्छ है। दामी। अब एकदमै हिट भइसकेपछि चाहिँ म यो प्याज लगाइदिन्छु है। वाउ, घिउ पनि ट्यास दामी। अब यो
ब्राउन भइन्जेलसम्म चाहिँ यसलाई उयो गर्नुपर्छ। सो त्यसपछि अलिकति।
र बिस्तारै यो ब्राउन हुने क्रम हुँदैछ है, अहिले चाहिँ भइरहेको छ है। It is almost brown सेपमा आइसकेको छ है। तब त्यसको पश्चात म त्यसलाई यो छ मेरो रहल पहल टमाटर लगाइनु पर्छ। सो टमाटरलाई अब क्रम जारी राख्नुपर्ने हुँदो रहेछ।
हुनु चाहिँ म यस्तो खानेकुराहरू चाहिँ युट्युबबाट हेरेर सिक्छु र बनाउने प्रयास गर्छु र बनाइसकेपछि चाहिँ एकपल्ट अनुभव भइसकेपछि नो सेकेन्ड टाइम, then याद भइहाल्छ मलाई। सो I hope तपाईँहरू इन्जोय गर्नुहुँदैछ। र एकदमै मसला चाहिँ अहिले एकदमै राम्रो कलरमा आइसकेको छ है। सो अब म के गर्छु भन्दाखेरि चाहिँ यो सनराइजको तड्का मसला भन्ने चाहिँ लाउनु पर्ने हुँदो रहेछ तब चाहिँ होइन।
यो लगाएर चाहिँ म एकछिन पकाउने छु। सो मैले मसला लगाइसकेपछि चाहिँ अब चाहिँ के रहेछ भन्दाखेरि चाहिँ।
त्यो मैले अघि जुन चाहिँ दाल गरेर छानेको थिएँ त्यसलाई टक्क लगाइदिने हो। दामी। र हेर्नुहोस् अहिले तड्काको कस्तो तपाईँलाई लाग्यो। हुन त मलाई हेर्दा त खुवाउँ खुवाउँ लाग्यो, तर अब एकछिन पाक्नु दिनुपर्ने रहेछ। सो हामी पाक्नु दिनेछौँ। तड्का दाल भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ झाँटेको दाल भनेको पो रहेछ हौ, होइन। र अब चाहिँ म अलिकति पाउनुहुन्छ। सो त्यसमा अलिकति म यो झाँटिदिएँ, यसमा मैले लसुन पनि लगाइदिएँ। अब दुईवटा लसुनको यो अलिकति ब्राउन हुनु दिनु पर्दो रहेछ। सो हेरौँ, let's see कस्तो हुन्छ है। सँगसँगै हरियो खोर्सानी, यो भयो झाँटाइ, झाँटिदिएँ मैले। सो अब म तपाईँहरूको यसमाथि चाहिँ अमुलको फ्रेस क्रिम युज गर्नेछु। सो यसलाई हल्लाउनु पर्ने रहेछ। सो अमुल फ्रेस क्रिम तपाईँको अब चाहिँ यो खाने लायकको भयो। वाउ, फर्स्ट टाइम यो तड्का दाल बनाएको है, अहिलेसम्म बनाएको थिइनँ। त्यो कस्तो भयो तपाईँहरूले सायद कलरबाट पनि हेरेर चिन्नुहुन्छ होला होइन। सो I think मैले राम्रै बनाएँ सायद। सो हेर्दै गर्नुहोस् मेरो भिडियोलाई कन्टिन्यू। सो अब तपाईँको यो तड्का दाल खानु लायकको भइसकेको छ। अब केवल खालि मुखमा जानु मात्रै छ। तपाईँहरूलाई अवश्य नै राम्रो लाग्यो होला। आशा छ तपाईँले पनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्दै आज तपाईँहरूदेखि यो छोटो ब्लगबाट बिदा लिन चाहन्छु। फेरि अर्को भिडियो लिएर अवश्य आउनेछु। तबसम्मको लागि गुड बाई, नमस्ते।